Hello guys, good morning everyone. अनि आज चाहिँ म वस्तु पुऱ्याउनु जाँदैछु। अनि म यहाँनिर कुखुरा पनि छ, आधी बाटोसम्म पुऱ्याउनु पर्ने। अनि त्यही हो, अरू त के भन्नु छ र। म चाहिँ चारखोल जाँदैछु, त्यहाँ माथिसम्म चाहिँ आधी बाटो छ। अनि अरू त के भन्नु के छ र, माथि निमार सुदीप दाई र विवेक पनि भेटिन्छ होला, त्यहाँनिर वस्तु लिएर आउँदैछ होला। अरू त भन्नु के छ र, मैले कुखुरा बोकिरहेको छु। अनि यहाँ बोरामा यस्तो तरिकाले बोकेर हिँडिरहेको छु होइन। अनि यो चाहिँ सिधा दिपक दाईहरूको घर आइपुग्यो। अरू भन्नु के नै छ र होइन। अनि यस्तो त छ दिन आजको, यहाँ दामी देखिरहेछ। अनि के भन्नु केही छैन। अनि चम्पीहरू कता गएछ? सो गाडी यहाँ केटाहरूको चडक्क राखिरहेछ। अनि अरू के भन्ने छैन। सो अनि यो कुखुरा दिएर चाहिँ फेरि मैले चाहिँ कुखुरा तल्ला लिएर आउनुपर्ने छ। अनि अरू त भन्ने के छ र, यस्तो छ यो बाटो है। अनि अरू के भन्नु, अरू केही छैन होइन। अनि यहाँनिर हाम्रो गाउँको सानो खोला छ, त्यो मैले अगाडिको भ्लगमा पनि देखाएको थिएँ। अनि अरू के भन्नु र, अरू भनेको केही होइन, यताउति अरू के भन्नु के भन्नु भन्नु भइरहेको छ। सो खोला चाहिँ यत्रो छ है, सानो सानो खोला छ। अनि अब बाटोमा के के हुन्छ हेर्दै जाउँला है त गाइजहरू। सो अहिले चाहिँ दाजुसँग भेट भइसकेको छ, यहाँनिर बाछी दाजुले तानिरहेछ। अनि अब एकछिनबाट के के हुन्छ हेर्दै जाउँला। सो अहिले यहाँनिर हामी चाहिँ रोडमा निस्किसक्यो। अनि अब माथि छुनाहरूलाई भेटेपछि गाई दिनुपर्ने त्यही हो। सो अब चाहिँ गाई चाहिँ पनि दिइसक्यो। अनि अब चाहिँ घर फर्केको, दाजु अगाडि हिँड्दैछ, म पछाडि। अनि हाम्रोतिर पनि रोड चाहिँ बनिँदैछ क्या, बाटोहरू चाहिँ बनिँदैछ ठुल्ठुलो एकदम दामी बब्बाल बनिँदैछ होइन। अहिले चाहिँ बर्खामा पनि त्यस्तो हुँदैन, हिलोहरू यतिको बनिसकेको छ। अनि अब अरू त भन्नु के छ र, हाम्रोतिर पनि विकास त भइरहेछ अहिले चाहिँ। अनि पारितिरको भ्यू चाहिँ यस्तो देखिरहेछ। अरू भन्नु के छ र, अनि अब के भन्नु अरू त, बाटोमा एकछिन हेर्दैछु। सो यहाँबाट चाहिँ हामी ओह्रालो गइन्छ, यहाँबाट चाहिँ बिसा डाँडा पनि देख्छ, यी बिसा डाँडाको टावर हाम्रो गाउँको जङ्गलबाट, फुङसिङ जङ्गलबाट। अनि यहाँनिर चाहिँ नाली साली पाइप साइप पनि उठाइसकेको छ यतानिर। अनि यहाँ चाहिँ अलिक हतारमा छ, छिटो छिटो हिँडेको थिएँ। अनि यहाँबाट बुद्ध पार्क पनि देखिन्छ, तर हाम्रो फोनले भ्याउँदैन, त्यही कारणले हामी यत्तिकै हिँडिन्छ। अरू त भन्ने के छ र, यहाँबाट चाहिँ सट्ट हामी ओह्रालो लागिन्छ। हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ। अनि त्यहाँ पारिनिबाट हाइबुङको ग्राउन्ड पनि देखिरहेछ है। अरू त भन्ने के नै छ र, यहाँबाट ओह्रालो ओह्रालो अनि बाहुन डाँडा आइपुगेको छ। यसलाई चाहिँ बाहुन डाँडा भन्छ। पहिला हामी भलिबल खेल्ने ठाउँ यहाँ। अरू भन्ने के छ र, पहिला यहाँ खेलिन्थ्यो भने अहिले यहाँनिर चाहिँ हाम्रो नयाँ ग्राउन्ड यो भलिबल खेल्ने। अनि अरू त भन्ने के छ र, यहाँनिर भलिबल खेलिन्थ्यो, अहिले चाहिँ खेलिएको छैन। अनि अहिलेको केटाहरू नै छैन नि त कति। सो यहाँनिर चाहिँ हाम्रो गाउँको माथि छेत्री पापाहरूको पेल्टी सेट पनि छ। पानी चाहिँ यति मात्र छ अहिले यहाँनिर है पेल्टी सेट। यो चाहिँ हाम्रो गाउँ भएको। अनि यहाँ उता परनिबाट चाहिँ अलगढी खुर्किन्छ जस्तो देख्छ जस्तो छ, तर मैले देखाइनँ किनकि को को हो अझ नदेखाएको। अनि त गाइजहरू, अनि अब चाहिँ यस्तो बाटो छ। सो अहिले यहाँनिर रविन्द्रको घर आइपुग्यो। अनि अस्ति भर्खर बनाएको चाहिँ यहाँनिर थियौँ हामीले, यो फुटेको बनाएको थियौँ। यहाँ अहिले चाहिँ यस्तो दामी भएछ, के दामी भएको छ। अनि माथि माथि घरहरूको चाहिँ अलिअलि भत्किन थालिसकेको रहेछ। अनि अरू त के भन्ने छ र। अनि यहाँनिर उखु छ, उखु पनि म एक दिन खानु आउँछु यहाँनिरको। अरू के भन्नु। अनि हाम्रो बाजेहरू बस्ने घर पहिलाको यही हो। अहिले चाहिँ यस्तो बनाएको छ, किनभने यहाँनिर गोठ बनाएको छ अहिले चाहिँ। पहिला यहाँनिर बस्थ्यो, अनि अहिले गोठ। अनि अरू त के भन्नु छैन। यस्तोमा चाहिँ मौरीको गुड क्या यो। यो चाहिँ ढुङ्गा राखेको चाहिँ, यो चाहिँ मौरीको गुड हुन्छ पहिला नि भएर। अनि अरू के भन्नु छ र अरू? Before all, look at the view, कस्तो बबाल छ। गाइजहरू, thanks for watching and keep loving and keep supporting है त। बाई बाई आज।